गर्न बाध्य भएका छन्। प्रेम आचार्य जस्ता युवाहरू पेट्रोल खन्याएर आत्मदाह गर्न बाध्य भएका छन्। नेपालको एउटा गाउँको।
नमस्कार, यहाँहरू सबैमा स्वागत छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन मार्फत नयाँ राजनैतिक दल खोल्ने घोषणा गरेका छन्। हुन त योभन्दा अघि दुर्गा प्रसाई राजनैतिक दलमै थिए। उनी आफू माओवादी भएको पनि सबै सार्वजनिकै विषय छ, उनीले भनेअनुसार। र माओवादी पछि उनी नेकपा एमालेमा प्रवेश गरेका थिए। पछिल्लो समयमा उनले राष्ट्र राष्ट्रियता भन्ने एउटा महाअभियान पनि सञ्चालन गरे। त्यही सन्दर्भमा उनले हिन्दू राष्ट्र र राजतन्त्रको विषय पनि उठाएका थिए जोरदार ढङ्गले। र गएको चैत्र 15 गतेको तिनकुने घटना पश्चात उनी पक्राउ परे र अदालतको आदेशपछि छुटेपछि उनले आज पत्रकार सम्मेलन मार्फत आफू अब राजनैतिक दल खोल्ने अथवा राजनैतिक पार्टी खोल्ने र त्यही पार्टी मार्फत अब राजनीतिको मैदानमा आउने घोषणा गरेका छन्। र दुर्गा प्रसाईले योभन्दा अघि हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा वकालत गरेका थिए, तर आजको पत्रकार सम्मेलनमा उनले राजतन्त्रको विषयलाई उठाएनन् र उनले केही यस्ता विषय भनौँ यस्ता केही नाराहरू पनि राखेका छन्। भुइँ मान्छेका लागि ऋण मिना गर्ने, फर्स्ट नेपाल फर्स्ट नेपाली, देश नेपालीले नै बनाउने, व्यापार नेपालीहरूले नै गर्ने, कसलाई कति ऋण मिना गर्ने, कर्मचारी सेना प्रहरीको तलब, कार्यकारी प्रधानमन्त्री जस्ता केही विषय पनि उनले राखेका छन्। र मेडिकल व्यवसाय मार्फत उनी यो केही समयमा राजनीतिका पनि विभिन्न खालका विषय र एजेन्डा लिएर चर्चितै बने र तिनकुने घटना पश्चात पक्राउ परेर बाहिर आइसकेपछि आज उनले सार्वजनिक रूपमा आफू अब राजनीतिमा आउने, त्यो पनि आफै पार्टी खोलेर। अब उनको पार्टीको नाम के हुन्छ, उनको विचार सिद्धान्त भनौँ न, त्यो पार्टीको विचार सिद्धान्त के हुन्छ, यो त भोलिका दिनमा थाहा होला। तर अब उनी कुनै अभियान भन्दा पनि एउटा समग्रतालाई समेट्ने गरेको एउटा राजनैतिक दल खोल्ने घोषणा गर्न पुगेका छन् आज एक पत्रकार सम्मेलन मार्फत। अब दुर्गा प्रसाईले के नामको पार्टी खोल्लान्, त्यो पार्टीको नीति विचार सिद्धान्त, त्यसको मार्गदर्शक सिद्धान्त के होला, त्यसको लक्ष्य के होला, त्यसको उद्देश्य के होला, ती भोलिका दिनमा होलान्, थाहा हुने कुरा हो। तर अब उनी कुनै राजनैतिक दलमा प्रवेश गर्ने र कुनै राजनैतिक दलमा लाग्ने भन्दा पनि आफै पार्टी खोल्ने र राजनीतिमा आउने घोषणा गरे। र उनले पत्रकार सम्मेलनमा राप्रपाप्रति अलि उनले चित्त दुखाए मात्रै होइन, अलि आक्रोशित पनि बने, उनी आक्रोशित भए र तिनकुने घटनाको सबै जिम्मा मेरा टाउकामा थोपर्ने काम भयो र राप्रपाले अलिकति चलाखै गरो, म माथि चाहिँ अलिकति भनौँ न राप्रपाले जस्तो अपेक्षाकृत व्यवहार गरेन भनेर राप्रपाका अध्यक्षमाथि पनि अलिकति आक्षेप पनि लगाए, आरोप पनि लगाए आजको पत्रकार सम्मेलनमा। र आउने दिनमा आफै पार्टी खोलेर राजनीतिक दल खोलेर राजनीतिमा आउने उनले घोषणा गरेका छन् आजको पत्रकार सम्मेलन मार्फत। र अब दुर्गा प्रसाईले खोल्ने पार्टी कस्तो हो, त्यो पार्टीको नीति विचार सिद्धान्त कस्तो हुने हो, त्यसको नेतृत्वमा कस्ता मान्छेहरू रहने हुन् अथवा नेता रहने हुन्, यो त भोलिको दिनले नै बताउँछ। तर अहिलेलाई चाहिँ के भन्न सकियो भने हिजो उनीले आफैले लामो समय आफू माओवादीमा रहेको, पछिल्लो समयमा एमालेको केन्द्रीय सदस्य पनि भएको, त्यसपछि उनी यो राष्ट्र राष्ट्रियता बचाऊ भन्ने एउटा अभियानमा लागे। त्यसपछि चैत्र 15 गतेको तिनकुने घटना पश्चात उनी पक्राउ पनि परे र छुटिसकेपछि दुर्गा प्रसाईले आज आफू अब आफै पार्टी खोलेर भनौँ आफ्नै एउटा दल स्थापना गरेर अब राजनीतिमा आउने घोषणा गरेका छन्। र भोलि दुर्गा प्रसाईको पार्टी कस्तो हुने हो, त्यो पार्टीमा कस्ता नेता हुने हुन्, त्यसको सङ्गठन संरचना कस्तो हुने हो, यो त भोलिकै दिनमै थाहा हुन्छ। तर अहिलेलाई भने उनी छुटेर आइसकेपछि भने एउटा नयाँ खालको विषयको थालनी गरे भनौँ न, विषय घोषणा गरे, पार्टी खोल्ने विषय घोषणा गरेका छन्। र हेरौँ भोलि दुर्गा प्रसाईले खोलेको पार्टी कस्तो विचार सिद्धान्तमा रहेर उसले आफ्नो राजनैतिक यात्रा आरम्भ गर्ने हो, त्यो भोलिको दिनले नै देखाउँछ। अहिलेलाई चाहिँ यति नै मैले जानकारी गरेँ। दुर्गा प्रसाईले आउने दिनमा पार्टी खोल्दैछन्, सम्भवतः त्यसको अध्यक्ष पनि उनै हुन्छन्, किनभनेदेखि संस्थापकै उनै भइसकेपछि आफै हुन्छन्। र यो पार्टीको नीति, यसको मार्गदर्शक सिद्धान्त, यसको विचार कस्तो हुने हो त्यो भोलि नै थाहा हुन्छ।
मृत्युवरण गर्न बाध्य भएका छन्। प्रेम आचार्य जस्ता युवाहरू पेट्रोल खन्याएर आत्मदाह गर्न बाध्य भएका छन्। नेपालको एउटा गाउँको जनसङ्ख्या जस्तो जति आज अन्तर्राष्ट्रिय एयरपोर्टबाट दिनदिनै देश छोडेर परदेश जान बाध्य भएका छन्। अनि ब्याङ्क, सहकारी र मिटर ब्याजीको कारणबाट अन्याय र अत्याचारको ज्यादतीलाई सहन गर्न नसकी झापामा जसरी तीन चेलीहरूले एउटै बयरको रूपमा पासो लगाएर विभत्स आत्महत्या गरे, त्यस्ता नागरिकहरूलाई बचाउनको लागि, त्यस्ता नागरिकको मुक्तिको लागि दुर्गा प्रसाई जस्ता पात्रहरूले यति बेला जेल जीवन सहनु परेको छ। अन्याय र अत्याचार विरुद्ध बोल्दै गर्दा दुर्गा प्रसाईले हिरासतको जीवन बिताउनु पर्यो, कारागारको जीवन बिताउनु पर्यो, साप सुटरबाट आफूलाई बचाउन बाध्य हुनु पर्यो। यो महान भुमरीमा हाम्रो वडादेखि नगर, जिल्ला, अञ्चल हुँदै केन्द्रीय तह र तब्कामा रहनुहुने धेरै अभियन्ता साथीहरूले हिरासतको यातना भोग्नु परेको छ, कारागारको कष्टकर यातना भोग्नु परेको छ। तपाई सम्पूर्ण अभियन्ता साथीहरूले यो विषम परिस्थितिमा देखाउनु भएको साहस, धैर्य, लगनशीलताप्रति नागरिक बचाउ महाअभियान केन्द्रीय प्रवक्ता म माधव कल्पी र सिंह नागरिक बचाउ अभियानको तर्फबाट हृदयदेखि नै तपाई सम्पूर्ण अभियन्ता साथीहरूलाई उच्च सम्मानका साथ आभार प्रकट गर्दै आज हामी दुर्गा प्रसाईमाथि लगाएका आरोपहरू, जसरी अहिले मैले धोबीको उदाहरण दिएँ नि, धोबीको आरोपका कारणले गर्दा सीता माता पवित्र ठहरिनु भयो, उहाँले अग्नि परीक्षा दिनु पर्यो। आज केही तस्कर, मुठीभर दलाल, बिचौलिया र मारवाडीहरूले दुर्गा प्रसाईमाथि लगाएका आरोपहरूलाई हामी शब्दमा होइन, तपाईलाई श्रव्य दृश्य मार्फत सर्वप्रथम प्रस्तुत गर्दछौँ। दुर्गा प्रसाई केका लागि लडेका छन्? दुर्गा प्रसाईले विद्युतको बिल तिरेको छ कि छैन? दुर्गा प्रसाईले लोनको ब्याज र किस्ता तिरेको छ कि छैन? अनि दुर्गा प्रसाईले नागरिक बचाउनलाई के कस्ता मुद्दाहरू उजागर गरेका छन्? त्यो 15 मिनटको भिडियो पहिले तपाईलाई हामी श्रव्य दृश्य मार्फत देखाउँछौँ। त्यस पछाडि श्रद्धेय दुर्गा प्रसाईज्यूले नागरिकको जीवन रक्षाका लागि अब के कस्ता भावी नीति र कार्यक्रम लिएर अगाडि आउँदै हुनुहुन्छ, उहाँले लिखित रूपमा तपाईहरू माझमा पेश वक्तव्य प्रस्तुत गर्नुहुनेछ। यिनै सारगर्भित विचारहरू तपाईँको पवित्र मिडिया मार्फत लाखौं लाख आवाजविहीनहरूका आवाजलाई तपाईँले तपाईँको क्यामेरा सेट मार्फत सबै सामु पुर्याइदिनुहुनेछ भन्ने पूर्ण आशाका साथ हाम्रो निम्तोलाई स्वीकार पाल्नुहुने तपाईँ सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई पूर्ण हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दै सर्वप्रथम तपाईँहरू माझमा हामी यो 15 मिनटको भिडियो क्लिपलाई।